पछिल्लो समय भोजपुरका कृषकहरूमा अकबरे खुर्सानी व्यावसायिक खेतीप्रति रुचि बढेको छ। अन्य बालीहरूलाई छोडेर धेरै कृषकहरूले अकबरे खुर्सानी खेतीलाई प्राथमिकता दिन थालेका छन्, जसले उनीहरूलाई राम्रो आम्दानी दिन थालेको छ। भोजपुर जिल्लामा मात्र होइन, तराईदेखि काठमाडौँसम्म अकबरे खुर्सानीको माग रहेको छ, जसले कृषकहरूलाई अझ उत्साहित बनाएको छ। हाल प्रति केजी 250 देखि 300 रुपैयाँसम्म खुर्सानी बिक्री हुने गरेको छ। भोजपुरका कृषकहरूले 20 रोपनी क्षेत्रफलमा व्यावसायिक खेती गर्दै आएका छन्। अकबरे खुर्सानी खेतीबाट राम्रो आम्दानी हुन थालेपछि वैदेशिक रोजगारीबाट फर्किएर पनि धेरै व्यक्तिहरू यस क्षेत्रमा लागेका छन्। केही कृषकहरूले खर्चको सही उपयोग गर्दै 2 लाख रुपैयाँमा 2500 बिरुवा लगाएर मनङ्गे आम्दानी गरिरहेका छन्। यसअघि मकै, कोदो, आलु जस्ता बाली लगाउने कृषकहरू अहिले अकबरे खुर्सानीको खेतीमा आकर्षित भएका छन्। जिल्लाका विभिन्न गाउँपालिकाहरूमा अकबरे खुर्सानीको व्यावसायिक खेती तीव्र रूपमा फैलिरहेको छ, जसले गर्दा भोजपुर लगायतका पहाडी जिल्लाहरूमा यसको उत्पादन उल्लेखनीय रूपमा वृद्धि भइरहेको छ।
3 दशक अघि म्याग्दी जिल्लाको मालिका गाउँपालिकामा प्रशस्त कोदो खेती गरिन्थ्यो। विक्रम सम्वत 2050 पछि पश्चिम म्याग्दीमा कोदो खेती घट्दै गएको थियो। तर पछिल्लो 3 वर्षदेखि कोदो खेतीमा पूर्ण आकर्षण बढेको छ। अन्य बालीको तुलनामा कोदोबाट बढी आम्दानी हुने भएकाले किसानहरू यसतर्फ आकर्षित भएका छन्। गाउँका बारीहरूमा कोदो खेतीको पुनरुत्थान भएको छ भने सहरबाट पनि कोदो किन्ने ग्राहकहरू गाउँमा नै पुग्न थालेका छन्। प्रति पाथी रु 200 को दरले कोदो घरबाटै बिक्री हुने गरेको छ र किसानहरूले राम्रो आम्दानी गर्न थालेका छन्। स्थानीय सरकारको परम्परागत बालीलाई प्रोत्साहन गर्ने नीतिले पनि किसानहरूलाई कोदो खेतीतर्फ आकर्षित गराएको छ। यसै वर्ष म्याग्दीको विभिन्न गाउँपालिकामा अधिकांश बारीमा कोदो लगाइएको छ। कोदोको पौष्टिक महत्त्वका कारण यसको माग बढिरहेको छ र यो उपयुक्त खाद्य वस्तु बन्न पुगेको छ। व्यावसायिक रूपमा कोदो खेती गरिएको क्षेत्रमा घरेलु मदिरा उत्पादन गरी लाखौं आम्दानी गर्न सकिने सम्भावना देखिएको छ। स्थानीयहरूले पुरानो कोदो मदिरा उत्पादनका लागि र नयाँ कोदो खाद्यान्नका रूपमा प्रयोग गर्ने गरेका छन्। धेरै क्षेत्रमा कोदो खेती घटे पनि होमस्टे र होटलहरूमा कोदोको परिकारलाई आकर्षणको रूपमा प्रस्तुत गर्न थालेका छन्। चिकित्सकहरूका अनुसार कोदोमा पाइने पौष्टिक तत्त्वहरूले तौल घटाउन, मुटु सम्बन्धी रोग नियन्त्रण गर्न, हाड बलियो बनाउन र स्वस्थ पेट बनाउन मद्दत गर्छ।
तनहुँमा चालु आर्थिक वर्षमा कृषि सामग्री कम्पनी लिमिटेडले पर्याप्त मात्रामा रासायनिक मलको मौजदात रहेको जनाएको छ। कम्पनीले चालु आर्थिक वर्षमा मलको मूल्य निर्धारण र माग अनुसार आपूर्तिमा सहज बनाएकाले जिल्लामा रासायनिक मलको कुनै अभाव नरहेको जानकारी दिएको छ। यसले गर्दा कृषकहरूले मलको अभावका कारण समस्या झेल्नुपर्ने छैन। कम्पनीले युरिया, डिएपी, पोटास र कृषि चुन लगायतका मल पर्याप्त मात्रामा गोदाममै मौजदात रहेको बताएको छ। साउन महिना र भदौ महिनामा मात्रै 360 मेट्रिक टन रासायनिक मल बिक्री वितरण गरिएको छ, जसमा urea 324 metric ton, DAP 248 metric ton, potash 15 metric ton र कृषि चुन 6 मेट्रिक टन मौजदात रहेको जनाइएको छ। यस अवधिमा 270 metric ton urea, 31 metric ton DAP, 7 metric ton potash र 15 मेट्रिक टन कृषि चुन बिक्री भइसकेको छ। कम्पनीले मलको मूल्य निर्धारण पनि स्पष्ट गरेको छ। युरिया प्रति बोरा 881.50 रुपैयाँ, डिएपी 2331.50 रुपैयाँ, पोटास 1731.50 रुपैयाँ र कृषि चुन 400 रुपैयाँमा बिक्री भइरहेको छ। प्रति किलोका दरमा युरियाको मूल्य 17.63 रुपैयाँ, डिएपीको 46.63 रुपैयाँ, पोटासको 34.63 रुपैयाँ र कृषि चुनको 7.60 रुपैयाँ रहेको छ। पछिल्ला वर्षहरूमा जिल्लामा रासायनिक मलको अभावको समस्या समाधान भएको छ र माग अनुसार मल आपूर्ति हुँदा कृषकहरू खुसी भएका छन्।
गत आर्थिक वर्षमा मात्रै तनहुँमा करिब 6 करोड रुपैयाँ बराबरको रासायनिक मल खपत भएको थियो। जिल्लाका कृषकहरूले यस वर्ष पनि मलको आपूर्तिमा कुनै समस्या नआएको बताए।
तनहुँको बन्दीपुर स्थित राष्ट्रिय अनुसन्धान बाख्रा केन्द्र हाल कृषि तथा पशुपालनमा रुचि राख्नेहरूका लागि अध्ययन स्थलका रूपमा परिचित बन्दै गएको छ। केन्द्रको बारेमा जानकारी लिनका लागि दैनिक रूपमा धेरै जिज्ञासु यहाँ आउने गरेका छन्। एक वर्षको अवधिमा 8000 अवलोकनकर्ताले केन्द्रको अवलोकन गरेका छन्। यस केन्द्रले प्रजननयोग्य बोका, पाठी तथा घाँस बेर्ना वितरण गर्दै आएको छ। साथै स्थानीय जातको संरक्षणमा पनि ध्यान दिएको छ। आर्थिक वर्ष 2080-81 मा केन्द्रले 286 बाख्रामा शुद्ध बोका मार्फत प्रजनन सेवा प्रदान गरेको छ भने 1570 बाख्राको उपचार गरेको छ। केन्द्रले खरी, सिन्हाल, बारबरी, जमुनापारी क्रस, शुद्ध बोर, बोर क्रस, शुद्ध सानन र सानन क्रस बाख्राका पाठापाठी उत्पादन गरेको छ। विशेष गरी बोयर जातको बोकाको उच्च माग रहेको बताइएको छ। यसै वर्ष केन्द्रले 142 वटा बाख्रा विभिन्न जिल्लामा वितरण गरेको छ, जसमा 45 वटा शुद्ध बोर जातका बाख्रा रहेका छन्। अनुसन्धानका लागि केन्द्रले विभिन्न ठाउँमा बाह्य स्रोत केन्द्र स्थापना गरेको छ, जहाँ धेरै बोर क्रसका पाठापाठी उत्पादन भएका छन्।